ल बुवा आमालाई नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
नमस्कार बाबु, नमस्कार बाबु, नमस्कार।
ल
त्यही घर पनि छ स्कुल यार।
नजिकै थियो। ल एकैछिन यहाँ त खै कुरा एकदम चर्का चर्की नै भयो, यहाँ त एकदम बाजा बाजै भयो।
थिएन कहाँ कहाँ डाँडा खाने
बिचमा यहाँ पानीको व्यवस्था पनि कता पानी ल्याइदिएको जस्तो नि कुरा भएको थियो।
म पक्राउ
ल खै पानीको व्यवस्था पनि भएछ। ल ल धेरै इन्टरभ्यू यहाँ चर्का चर्की भयो, पानी नखाइकन त यहाँ त
पत्रकार बाबुले पनि खानु पर्यो नि पहिले।
मलाई यहाँ गाह्रो भइसक्यो, यो कतै झगडै गर्ने हो कि बाबा भनेर। आइया, ठिकै छ ठिकै छ।
सानो पनि स्कुल थियो कता स्कुल थिएन भने
अहिले छैन, कहाँ कहाँ जान्छ डाँडा खाने स्कुल कहाँ जाने,
ल एकैछिन रोक्नु बुवा, यहाँ आमाको कुरा सुनौँ क्या पहिला। अनि पानी लिनु त बा, चर्का चर्की यहाँ त गर्मा गर्मी भयो।
गर्मी पनि भयो।
यहाँ त मलाई गाह्रै हुन्छ क्या, भागा भागै होला जस्तो छ टोपी खोलेर। ए अनि कस्तो भइरहेछ त नि बसाइ?
राम्रो राम्रो भएछ बाबु, राम्रै भएछ, ठिकै छ।
बसाइ ठिकै छ।
छोराबारीकोमा हुनुहुन्छ के अरे होइन?
हजुर हजुर, छोरा बुहारीका
छोराबारी छौँ।
ए अस्ट्रेलिया बसाइ पहिलो हो कि पहिला नि आउनु भएको थियो?
दोस्रो पटक हो नि।
पहिला नि आएको,
ए पहिला आएर नि बस्नुभएको?
बसेको नि।
ए कुन चाहिँ छोरा हुन् यिनी?
बसेको 6 महिना। यिनी कान्छा छोरा
सबभन्दा कान्छो छोरो हो।
ए कान्छा छोरा हुन्। ए भनेपछि हजुरहरूको घर कता अरे नेपाल?
बुटोल
बुटोल बुटोल बटौली
बुटौली, बटौली बटौली भन्छन् क्यारे होइन र?
बटौली बुटोल।
बटौली, पहिला बटौली अहिले बुटोल।
बटौलीहरू, बटौलीको बजार हो भन्ने त एउटा गीतै छ नि। ए त्यही हो। ए ल त नि, अब म चाहिँ बालाई दुई चारवटा क्वेसन सोध्छु। अब यही त हो नि, अब के गर्नु त नि, अब देश परदेशमा नेपालीहरूको भनेको यही त हो, कहिलेकाहीँ यसो माया ममता भइरहेको छ, नेपालीलाई देख्दाखेरि खुसी लाग्छ। ल बालाई त टोपी र त्यो चस्मा त कति सुहाएको, कान्छा छोराले किनिदिएका हुन् बा?
हो
हो,
ए ल ल ठिकै छ। अनि अब बालाई मैले बाको जन्म कहिले कहाँ हो के हो कसो यसो बाको परिवेश सुनाइदिनु पर्यो।
मेरो जन्मको स्थान त भयो नि बाउलुङ हो, बाउलुङ गुठी।
गुठी कुन सालको जन्म हो बाको?
2010 साल मङ्सिर 16 गते बिहिबार
ए अनि गुठी भन्नाले बागलुङ पर्यो, बागलुङ बजार।
बागलुङ बजार।
ए अनि त्यसपछि बाल्यकालको बारेमा यसो सुनाइदिनु न त बा, हजुरको बाल्यकाल कस्तो थियो त्यति बेलाको?
ए बागलुङमा दुःख पाएको नि बेसी, घाँस काटा, बग्रा पाला, यता गारा उता गारा, पानी बोक, झाँटो पिस्ने सबै गरेको नि।
ए झातो नि पिस्नु भयो?
पिसे नि, आटो छिन्किने,
ए ए
पकाउने, तुलाउने, भाँडा मोल्ने, खाना दिने, खाजा बनाउने, त्यो गर्नु पर्यो नि।
ए
साइलमा थिए, कान्छामा थिए,
हुनुहुन्थ्यो भन्ने हो क्या थिए भन्ने
ल हुनुहुन्थ्यो।
ए
म 3 वर्ष थियौँ।
अनि बाले के गर्नुहुन्थ्यो हजुरको?
बा त मद्रास राजनीति,
राजनीति
राजनीति, विदेश, वैदेशिक कामदार, विदेशमा
पहिला मद्रास, उसको बाद बा राजनीतिमा अध्यक्ष हुनुहुन्थ्यो गाविसको
राजनीतिमा लाउनु भयो, गाविस अध्यक्ष हुनुभयो। ए भनेपछि त राजनीति त
पञ्चायती कालमा हो।
पञ्चायती कालमा
पञ्चायती कालमा अध्यक्ष हुनुहुन्थ्यो। ए हजुरहरू त बागलुङै खड्का पो हो त?
हो नि।
खड्काको त त्यहाँ त विरासत ठुलो छ नि बागलुङतिर, बागलुङ म्याग्दी
अब बस म्याग्दी पनि छ, बाउलु पनि छ, काठमाडौँ पनि छन्,
काठमाडौँ,
संसारभरि फैलेछन्,
भरतपुर,
जम्मै छन्, भरतपुर पनि छन्,
विदेश पनि फैलेछ।
झारगैरा, हरैया,
झारखण्ड पनि छन्।
ए अनि बाल्यकालकै कुरा गर्दै जाँदाखेरि बाले स्कुल पनि जानुभयो त?
कुमारी।
गएको नि, पढ्न गएको म, त्यहीँ नजिकै थियो।
स्कुल कति टाढा थियो? हामीले सुन्दाखेरि त पहिला पहिला स्कुल एकदम टाढा, भिर पाखा तरेर जानुपर्ने, खोला तरेर जानुपर्ने भन्छ नि त।
होइन, थिएन, नजिकै थियो हाम्रो त। 7 बिचको स्कुल नजिकै थियो,
ए भनेपछि स्कुल पनि जानुभयो?
गएको।
ए स्कुल कतिसम्म थियो स्कुल त्यहाँ?
त्यहाँ 5सम्म थियो
भनेपछि 5सम्मको पढाइ हो हजुरको।
पढाइ हो।
त्यसपछि पढाइ गर्नुभयो, के गर्नुभयो त पढाइ स्कुल छोडे?
त्यसपछि सर्टिफिकेट निकालेर भर्ती हुने हिँडेको इन्डिया।
ए भारतीय सेनामा जागिर खानुभयो।
खाएँ।
ए कुन सालमा भर्ती हुन जानुभयो?
19 वर्ष त भर्ती भएकोमा 1974 साल अङ्ग्रेजी महिनाको 74 साल मार्च 14 तारिक।
बाफ्रे, मार्चमा जानुभयो। अह।
कस्तो थियो त्यति बेलाको यात्रा, त्यति बेलाको सङ्घर्ष?
यात्रा त्यति बेला त कठिनाइ थियो, दुःख थियो,
दुःख थियो, बेसरी दुःख गर्नुभयो।
बेसरी
भन्नाले भारतीय आर्मीमा सेना हुन्छु भन्ने, पहिलेदेखि फौजी हुन्छु भन्ने मनमा राख्नुभएको थियो, कोसिस गर्नुभयो त्यही अनुसारले मेहनत गर्नुभयो।
सोची थियो नि मेरो बहुत। फेरि कोसिस गरेको, मिहिनेत गरेको।
ए भनेपछि भारतीय फौजमा भर्ती हुनुभयो। कति सालको सेवा हो हजुरको त्यहाँ?
18 साल।
18 साल। बाफ्रे बाफ्रे बाफ्रे। ए ल ठिकै छ। बाको अलिकति कुराहरू मैले जान्न पाइहाल्यो। अब म आमालाई पनि सोध्छु है त। बा, आमाको नि के छ बाल्यकालको बारेमा सुनाउनु, माइती कस्तो के थियो, त्यति बेलाको परिवेश के थियो, आमाको पनि अब जान्नु पर्यो नि, सबैले जान्नु पर्यो, आमाको पनि जान्नु पर्यो, बाको पनि जान्नु पर्यो। ल आमा फेरि पनि नमस्ते गरेँ है त मैले।
ल ल नमस्ते बाबु।
ए आरामै हुनुहुन्छ के अरे?
आरामै खाएँ खाएँ,
चियापानी खानुभयो बिहान? ठिकै छ ठिकै छ। अनि के भन्छ अरे, बुवा त हाँस्नु भयो नि आमा?
हाँस्न दिएन त, रङ्ग लाला नि।
ल ठिकै छ ठिकै छ। ए ओके। अनि आमाको के थियो परिस्थिति, कहाँ जन्मिनु भयो, कुन ठाउँमा के हो, यसो बताइदिनु न।
ए जन्मेको त कहाँ कहाँ उहाँ भकिमली भन्ने ठाउँमा, भकिमली।
भकिमली। ए भकिमलीमा भनेपछि त्यो पनि बागलुङमै पर्यो, बागलुङको नजिक नजिक, म्याग्दीमा पर्यो, म्याग्दीको नजिक नजिक हो,
बागलुङ परेन, म्याग्दी, म्याग्दीमा नजिक नजिक जन्मेको है। अनि अब कोही अलि 12-13 वर्षसम्म है, त्यहाँबाट है बागलुङ, बागलुङ लरे पिपल, लरे पिपल।
बागलुङ जानुभयो भने। ए कति दिदी बहिनी दाजुभाइ हुन् हजुरहरू?
हामी 4 बहिनी एउटा भाइ।
बाल्यकाल कस्तो थियो, के थियो आमा? बाले बा आमाको के थियो कमाइ, बाले के गर्नुहुन्थ्यो?
राम्रै बाबा लाउरे।
ए भारतीय सेनामा हुनुहुन्थ्यो।
हामीले त दुःख नि काटिएन, राम्रैसँग हुर्क्यो। त्यही एउटा
ए खाना लाउनलाई त त्यसो भए त पुगे, सम्पूर्णै पुगेको।
सबै पुग्यो, एउटा पढाउनु भएन त्यही
ए पढाइ स्कुल पढ्नु नै भएन आमाले, त्यसो भए स्कुलै जानु भएन।
नै
ए स्कुलै
खाना लाउनुभन्दा बाह्र के गर्ने, पढाउने बुढाने बुढाले अनि कहाँ हुन्छ।
काम। म पढाउनु नि, म बोल्दा हजुर बोल्ने होइन कि फेरि यस्तो नि के इन्टरभ्यू नि जानकारी।
ठिकै छ ठिकै छ। बाले बिचमा बिचमा बोल्न भएन आमालाई त, डिस्टर्ब गर्न भएन का, आमाको कुरा हो नि यो त, आमाको कुरा।
ल डिस्टर्ब गर्नु भएन क्या। ल राम्रै आमालाई
पागल बुढो
ल बाले अब बिच बिचमा डिस्टर्ब गर्ने काम गर्नु भएन है त। ल
नपढे छोराहरूले पढेको र ठाउँ ठाउँ
पढ्ने जाने इच्छा थियो आमालाई?
अब हुँदो कामै गर्ने उ बेला कहाँ कहाँ स्कुलै थिएन,
कति टाढा थिए स्कुल? टाढा भए, टाढा भए। ए साथीभाइहरू यताउति स्कुल जान्थे?
टाढा कोही गएनन्।
कोही गएन, जाने पढाउने चलन नै भएन छोरी मान्छेलाई विशेष गरेर।
हाम्रा साथी त भएन, चलन त्यतिखेर त चलनै थिएन।
ल
त्यही घर पनि छ स्कुल यार।
नजिकै थियो। ल एकैछिन यहाँ त खै कुरा एकदम चर्का चर्की नै भयो, यहाँ त एकदम बाजा बाजै भयो, बिचमा यहाँ पानीको व्यवस्था पनि कता पानी ल्याइदिएको जस्तो नि कुरा भएको थियो।
थिएन थिएन, कहाँ कहाँ डाँडा खाने म पक्राउँ
ल खै पानीको व्यवस्था पनि भएछ। ल ल धेरै इन्टरभ्यू यहाँ चर्का चर्की भयो, पानी नखाइकन त यहाँ त
पत्रकार बाबुले पनि खानु पर्यो नि पहिले।
मलाई यहाँ गाह्रो भइसक्यो, यो कतै झगडै गर्ने हो कि बाबा भनेर। आइया ठिकै छ ठिकै छ।
सानो पनि स्कुल थिएन, कता स्कुल थिएन भन्ने।
अहिले छैन, कहाँ कहाँ
ल एकैछिन रोक्नु बुवा, यहाँ आमाको कुरा सुनौँ क्या पहिला।
डाँडा खानी हो स्कुल, कहाँ कहाँ जान
अनि पानी लिनु त बा, चर्का चर्की यहाँ त गर्मा गर्मी भयो,
गर्मी पनि भयो
यहाँ त मलाई गाह्रै हुन्छ क्या, भागा बाघै होला जस्तो छ टोपी खोलेर। ए भनेपछि स्कुल जानु भएन, पढ्ने इच्छा थियो?
गएन थियो। अब कोही पनि थिएन, चलन थिएन बाबु, गएनन् के अरे, थाहा नि भएन। छामाहरूको पाला त थिएन।
साथीभाइ के गर्नुहुन्थ्यो त नि त्यति बेला?
साथीभाइ नि घाँस दाउरा, घाँस दाउरा खेतीपाती त्यही गर्ने।
घरको काम, खेतपाती थिए, बाख्रा कुखुरा, गाउँको परिवेश।
जति जति नि बाख्रा गाई भैँसी संसार खेतीपाती।
कति बहिनी भन्नुभयो हजुरहरूले? कति दाजु बहिनी?
चार बहिनी एउटा भाइ।
ए एकजना भाइ।
अहिले त 3 बहिनी छौँ, एउटा बितेको
ए बित्नु भयो। ओहो, सानैमा बित्नु भयो।
सानैमा 8 वर्ष।
के भएर रोग व्याधि लाएर?
के भयो के भयो थाहा नै भएन।
ओहो, ए भनेपछि चार बहिनी हुनुहुँदो रहेछ।
बुवा उतै कलकत्ता हुनुहुन्थ्यो, बहिनी त नभएको बेला।
बुवा नभएको बेलामा बित्नुभयो। बहिनी कि दिदी?
बहिनी म मुनिको, त्यहाँ मुनिको माइलीसम्म, त्यहाँबाट कान्छी।
बहिनी, हजुर मुनि। ए अहिले भनेपछि तीन बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ।
अनि एउटा पोखरा, एउटा यता पश्चिम, अब भाइ त घरै रुद्रपुर।
कहाँ कहाँ छन् नि? ए भनेपछि
सँगै छौँ भाइ र मेरो घर तल माथि छ, के अरे छ
ए नजिकै हुनुहुँदो रहेछ, माइती घर नजिक नजिक।
नजिक नजिक।
भनेपछि पहाडदेखि तराई झर्नुभयो।
पाहाडदेखि तराई झऱ्यौँ बाबु।
ए हजुरले लिएर आउनुभयो त्यसो भए परिवारलाई।
मैले तिमीहरूलाई लिएर आएँ।
हजुरको बुवा आउनुभयो, त्यसपछि बुवा।
पहिला बुवाले अब मलाई ल्याउनु भयो।